ईश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। त आज सोमबारको दिन हामी सबैको अगुवा, अग्रज अगुवा हामी सामु नहुनु भए पनि टाढेबाट नम्र नमन व्यक्त गर्न चाहन्छु सर हजुर, म्याम हजुर दुवैप्रतिमा। र आज शाखा शाखाबाट लिडर तथा प्रमुख र उपप्रमुख आउनुभएको छ, हजुरहरूमा पनि म श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त म गवाईबाटै स्टार्ट हुन चाहेँ। मलाई हालसालै ईश्वर पिताले फेरि पनि गवाई दिनुभएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। म होस्टेलमा थिएँ। मलाई होस्टेलबाटै एकदमै ज्वरो आउन थाल्यो होइन, एकदमै तातेर होस्टेलमा भएपछि त स्कुलमा टिचरहरूले चाहिँ मेरो थर्मोमिटरले चेक गर्नुभयो ज्वरो कतिको आएको रहेछ भनेर। अघिल्लो दिनदेखि नै ज्वरो आइरहेको थियो। मैले कसैलाई पनि भनेको थिइनँ, समस्यालाई ध्यानै दिएको थिइनँ, सन्चो त बनाइहाल्नुहुन्छ नि भनेर ज्वरोमा ध्यान दिएको थिइनँ, समस्यामा ध्यान दिएको थिइनँ। अनि अर्को दिन चाहिँ मलाई लास्टै गाह्रो भयो, मेरो गाला पनि रातो रातो भएर मिसहरू आफैले थाहा पाएर अनि उसलाई त ज्वरो आएको रहेछ भनेर चेक, मतलब कि त्यो थर्मोमिटरले चेक गराउँदाखेरि मलाई 102 ज्वरो आएको थियो। अनि त्यो ज्वरो आएदेखि मलाई घर पठाइदिनु भयो। अनि घर पठाइदिनु भएपछि मलाई 5-6 दिनसम्म जता गएँ त्यतै ढल्दिने, उठ्यो मतलब कि बिस्ताराबाट उठेपछि आफ्नो टाउको पनि धान्न नसक्ने, एकैछिन उठेर बस्यो भने पनि जिउ लास्टै दुख्ने। अनि त्यो बस्दा बस्दै पनि मतलब कि बसिरहेको छु त्यही पनि मलाई टाउको घुमाइराख्ने होइन। अनि बिस्ताराबाट जब टोइलेट जान्छु भनेर उठ्यो भने पनि ढोकाभन्दा एकैछिन बिस्ताराबाट उठेपछि केही नहुने, ढोकाबाट बाहिर आएपछि ढल्ने, टोइलेटको अगाडि, कहिले टोइलेटमै ढल्ने, कहिले टोइलेटको अगाडि ढल्ने। त्यो दोस्रोवाला शैतानले त्यतिसम्म विक बनायो होइन। अनि एकचोटि त झन् त्यो मतलब कि मैले चाहिँ त्यो मामुले पनि चङ्गाइदिनु भयो, माइलो ड्याडी पनि हुनुहुन्थ्यो, माइलो मम पनि हुनुहुन्थ्यो, सबैजनाले एकदमै ध्यान दिनुभयो मेरो। अनि त्यो ज्वरो सन्चो पनि मतलब कि ज्वरो त भयो, सन्चो भयो एक दुई दिनमै, तर त्यो भित्रैबाट ज्वरो आएको रहेछ होइन, एकदमै विक बनायो मलाई। त्यो पनि ईश्वर पिताले दबाई नखाइकन, दबाई एउटा पनि प्रयोग नगरिकन ईश्वर पिताले त्यो पनि सन्चो गर्ने योग्यको बनाउनु भयो। मैले पनि मन उठाएपछि मेरो त्यस्तो आई फ्लू हुँदा मेरो आँखा पाकेको थियो, आँखाबाट त्यो ब्लडै आउने गरी आँखा पाक्दा त मैले मेरो सन्चो बनाइदिनु भयो भने मेरो यो ज्वरो त के हो र भनेर त्योतिर ध्यान दिएँ। अनि ईश्वर पिताले त्यो 5-6 दिनमै एकदमै राम्रो, अहिले एकदमै ठमठम्टी हिँड्ने बनाउनु भयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त न कर्म गर्यौँ हामीले न धर्मको काम, न कर्म गर्यौँ हामीले न धर्मको काम, फेरि मानिदिनु भयो आत्माको यो ज्ञान, फेरि मानिदिनु भयो आत्माको यो ज्ञान। धन्य यहोवा परमेश्वर, धन्य तिम्रो नाम, धन्य यहोवा परमेश्वर, धन्य तिम्रो नाम, लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम। त हिजोको दिनमा मतलब कि हामीले कसैको लागि न त केही गर्यौँ, कसैको राम्रो, मतलब कि हिजोको दिनमा त हामी एकदमै संसारिकमा थियौँ, संसारिक कुरामा ढल्किएको थियो। हिजोको दिनभन्दा आजको दिन हामीले केही पनि कसैलाई पनि केही नगरिकन, पैसा नतिरिकन फ्री फन्डमा हामीलाई ईश्वर पिताले केही गर्नुभएको छ त आफ्नो वचन दिनुभएको छ, आत्मिक ज्ञान दिनुभएर यस्तो हुर्काएर बढाएर यति राम्रो असल ज्ञान दिनुभएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। त भर्खरै पनि म्याम हजुरले भनेर जानुभयो नि, न्यु रोडको सहअगुवा म्याम हजुरले, उहाँको संसारले त के भनेको थियो भन्दा एउटा बच्चाभन्दा अर्को बच्चा हुँदैन होइन। उहाँले त्यो लकडाउनको बेला पनि भन्नुभएको थियो, मलाई अझै पनि याद छ, भदौको 12 गतेतिर उहाँको birthday as a birthday gift पनि दिनुभएको भनेर भन्नुभएको थियो, त्यो मलाई अझै पनि याद छ। त उहाँको चाहिँ संसारले त के भनेको थियो भन्दा त हजुरको बच्चा हुँदैन, तर ईश्वर पिताले के भन्नुभएको थियो त, मेरो बच्चा तिमी ममा विश्वास गर, हरेक कुरा सम्भव छ, ममा विश्वास गर, मैले हरेक कुरा दिन्छु, राईको दाना जति मात्र भए पनि विश्वास गर, मैले तिम्रो लागि काया पलट गरिदिनेछु भन्नुहुने ईश्वरलाई नि।
करोडौँ धन्यवाद। त अहिले एउटा छोरी छ र एउटा छोरा छ। आनन्दले आफ्नो ह्याप्पी फ्यामिली एकदमै राम्रो गुजारिस गरिराख्नु भएको छ र कान नसुन्नेलाई कान सुन्ने बनाइदिनु भएको छ, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाइदिनु भएको छ, अन्धोलाई आँखा दृष्टिविहीन भएकोलाई दृष्टि मतलब कि हेर्न सक्ने बनाउनु भएको छ भने हाम्रो समस्या त के हो र? उहाँको त गर्नुभयो भने हाम्रो ईश्वर पिताले गर्नुहुन्न? अवश्य गर्नुहुन्छ। त हामीले जति विश्वास गर्यो त्यति राम्रो। विश्वास गर्दैनौँ हाम्रो काम हुँदैन, विश्वास गर्छौँ हामीलाई त्यति राम्रो। त यो विश्वास गर्ने कि नगर्ने पनि हजुरहरूकै हातमा छ। त मामु ड्याडीले पनि भन्नुभएको छ नि, जति हामी ईश्वरमा ढल्किन्छौँ, जति हामी आत्मिक कुरामा ढल्किन्छौँ, हामीलाई त्यति राम्रो हुन्छ, हाम्रो त्यति नै काम बन्दै जान्छ। हामी दुःखमा मात्रै ईश्वर भनी सुखमा ईश्वर नभन्ने गर्नु हुँदैन। दुःखमा पनि ईश्वर भनी सुखमा झन् ईश्वर पिता हजुरले यो सुखको जीवन दिनुभएको, हजुरले दिनुभएको ईश्वर पिता यो सुखको जीवन हजुरले यो कहिल्यै पनि अन्त्य गर्नुहुन्न भन्दै झन् सुखमा पनि झन् राम्रो गर्यो भने ईश्वर पिताले के गर्नुहुन्छ त? हामीलाई अझै विश्वासी बनाउनुहुन्छ। अझै विश्वासी बनाउँदै हाम्रो काम पनि प्रकट गरिदिनुहुन्छ, अझै अगाडि अगाडि बढाउनुहुन्छ होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँबाट। त म भाइको गवाही आज पनि जोड्न चाहेँ। मलाई एकदमै माया लाग्छ होइन त्यो भाइको चाहिँ, त्यो आँखाबाट यस्तो पिप आउने होइन, त्यो पनि ईश्वर पिताले अहिले यस्तो छुकछुके इभन म आफैलाई कराउने भयो होइन। अहिले म सोच्छु तिमी केटी मान्छे भएर यस्तो गर्ने हो उस्तो गर्ने हो भन्दै म आफैलाई कराउँदै आउँछु अहिले होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। यति छुकछुके आफ्नो टाउको पनि धान्न नसक्ने बच्चा होइन, यति छुकछुके उल्टी हान्ने, त्यहाँ माथि यहाँबाट यहाँसम्म हाम फाल्ने, त्यस्तो छुकछुके। अनि त्यो लोसे थियो नि त पहिला त, अनि आजकल चाहिँ एकदमै जङ्गी जङ्गी आफूभन्दा ठुलोलाई फाइट गर्दै हिँड्छ होइन। इभन माइलो ड्याडीलाई पनि हानिदिन्छ, मतलब कि त्यो नराम्रो वेले भन्न खोजेको होइन, राम्रै वेले। अनि त हामीले जे चाहेको थियो ईश्वर पिताले के भन्नुभएको थियो त, तिमीले माग मात्रै, तिमीले मागेको भन्दा धेरै दिन्छु भन्नुभएको छ होइन। अनि त्यो वचनलाई ईश्वर पिताले पुरा गर्नु भएन त। हामीले सोचेको हुन्छौँ यत्रो के सोचेको थियौँ भने ईश्वर पिता ऊ अलिकति मात्रै हिँड्ने मात्र भए नि हुन्थ्यो नि, टाउको मात्र धान्न सक्ने भए नि हुन्थ्यो नि भनेर माग्थ्यौँ। तर ईश्वर पिताको योजना के रहेछ त, त्यो यस्तो छुकछुके हामीले मागेको त यति मात्र थियौँ, तर ईश्वर पिताले भरिपूर्ण दिनुभएको छ होइन। अहिले बरु छुकछुक नगरिदियोस् नहिँडिदियोस् भन्ने माग्न परेको छ। त यसमा नि ईश्वरलाई धन्यवाद। त ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र ईश्वर पिता आजको लागि मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो, त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र हजुरहरू टाढा टाढाबाट आउनुभएको छ, हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै म हजुरहरूको माझबाट ओझल हुन चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको महिमामा हुनुहुन्छ, भव्य र सभ्य उहाँ पनि महिमा भइरहेको छ। यहीँबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज परमेश्वरको भोजनको निम्ति हामी आज शिक्षाको दिनमा उपस्थिति भएका छौँ र ठाउँ ठाउँबाट शाखा शाखाबाट अग्रज अगुवाजन लिडरजन उपस्थिति हुनुभएको छ। हजुरहरू सम्पूर्णप्रति पनि म बिजय दीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी होइन, हामीले चाहिएको कुरा पाइन्छ भन्ने विश्वास जुन परमेश्वरमा अडाइएको छ, जस्तो गरी हामीले अडाइएको छ त्यस्तै गरी हामीले पाइएको पनि छ। यसमा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। हरेक गवाई नयाँ रूपले सुन्न पाइन्छ, हरेक कुरा नयाँ शब्दको अनुसार हामीले बुझ्न पाइन्छ, किनकि परमेश्वरले भन्नुभएको छ जसको जति जरुरत म त्यसलाई त्यति नै दिन्छु भनेर भन्नुभएको जस्तै आज परमेश्वरले दिएर पनि देखाउनु भएको छ होइन। हाम्रो आमा 65 वर्षको आमाले गवाई गर्दै गर्दा मलाई एउटा कपुरीको एबिसिडीको एउटा ए पनि केही भन्न आउने नै थिएन होइन, केही बुझ्न आउने नै थिएन, देख्न आउने नै थिएन। तर आज प्रमाणपत्र समेत दिने एउटा त्यो बनाउनु भयो परमेश्वर पिताले भनेर भन्दै गर्दा मैले आफूलाई पनि त्यही ठाउँमा राखेँ, आफूलाई पनि त्यही ठाउँमा बुझेँ कि पिता मलाई पनि केही पनि आउँदैन, त्यो प्रमाणपत्र तपाईँको स्टोरबाट पाउनुपर्छ, तपाईँको स्रोतबाट पाउनुपर्छ। संसारको प्रमाणपत्रले मलाई क्षणिकको लागि उपस्थिति जनाउला, तर स्वर्गीय स्तरको प्रमाणपत्रले सदाको लागि उपस्थिति जनाउँछ पिता भन्ने ईश्वरसित त्यति बेलै मागेँ। र जस्तो गरी पिताले दिनुभएकै अनुसार होइन, हामी सबैलाई, एकलाई मात्रै नै कि जस्तो गरी हामी सबैलाई पिताले नै आफै उपस्थिति भएर दिएको जस्तै आज परमेश्वरले पनि हामी सबैलाई एकै ठाउँमा, एकै रूपमा, एकै स्थानमा सबै कुरा दिनुभएको छ होइन। त्यसै कारणले हामी पनि पितासित एकदम आनन्दित छौँ, किनकि आज लिडर शिक्षाको दिन हामीलाई थाहा छ हरेकको मुखद्वारा परमेश्वर स्वयं आफै बोल्दै हुनुहुन्छ, हरेकको मुखद्वारा त्यो शब्द परमेश्वर स्वयं निकाल्दै हुनुहुन्छ र त्यसै कारण हामी यस शब्दलाई आफ्नो हृदयको पाटोमा रोप्दैछौँ र रोपिसकेका छौँ र रोपेको यस हृदयको पाटोमा रोपेको त्यो शब्दले सम्पूर्णको लागि फलभन्दा पनि आशिष फलाइसकेको छ भन्ने पक्का विश्वास गर्छौँ र त्यस विश्वासको साथमा परमेश्वरको शब्दलाई सदा मनन गर्छौँ होइन, सदा परमेश्वरको प्रति मन लगाउँछौँ, सदा परमेश्वरको गुणगान गाउँछौँ, सदा परमेश्वरका नाम लिन्छौँ। तब त्यस रोपिएको त्यो शब्दलाई मोलजोल भइराखेको हुन्छ र यसै मोलजोलको निम्ति हामी परमेश्वरमा उपस्थिति छौँ होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी 65 सालको आमाले होइन हाम्रो अगाडि तपाईँ हाम्रो निम्ति जुन आफ्नो मुखद्वारा स्वयं परमेश्वरको गवाही प्रकट गर्नुभयो, त्यस्तै गरी हामी सबैले त्यो मन गऱ्यौँ भने सचमा परमेश्वरले नदिने त कहिले पनि हुँदै हुनुहुन्न होइन। त त्यस्तै गरी भजनको तुक्का छ, सबैले गाउने, किनकि हामी सबैको निम्ति हो चाहिएको र हामी सबै मुखद्वारा नै उत्साहित हुने। आज स्टुडेन्ट पनि नबजे पनि हुन्छ होइन। त हामी सबैले गाएपछि त हामी सबैको त्यो बोली नै त्योभन्दा अझ राम्रो धुनमा प्रकट भइसकेको हुन्छ होइन। आयो ईश्वर खाली हात भन्ने शब्द छ होइन। आयो ईश्वर खाली हात केही नलिएर, आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल, मनकै थाली मनकै फुल लिएर। तन मन
धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार,
तेरो
मेरो भन्ने चाहिँ बानी सुधार। खाली हात केही नलिएर आयो ईश्वर, खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
ईश्वरलाई धन्यवाद। जस्तो गरी हामीले खाली हात, खाली मन होइन, खाली सोच, खाली विचारको साथ जब हामी परमेश्वरमा उपस्थिति हुन्छौँ, भर्नको लागि उहाँ तयार हुनुहुन्छ होइन। जस्तो गरी भजनको तुक्कामा आयो ईश्वर खाली हात होइन, तर हात त खाली थियो होइन, तर कहाँ आयो भने ईश्वरको पासमा आयो। थाली पनि खाली थियो, तर कसको पास आयो भने ईश्वरको पास आएको थियौँ। मनको फुल लिएर आएका थियौँ संसारको लागि थाली तयार, संसारको फुल तयार, संसारको मन तयार हुन्थ्यो भने आज परमेश्वरको लागि केवल मन मात्र तयार गरेर सबै कुरा खाली गरेर बुढा बुढी, बच्चा बच्ची, केटा केटी होइन, ठुलो सानो केही पनि नहेरिकन उहाँले के भन्नुभएको रहेछ भने खाली मन लिएर आऊ, खाली हात लिएर आऊ, खाली थाल लिएर आऊ, तर आफ्नो मनमा फुल, मनकै फुल होइन, फुल पनि कस्तो भन्दा मनकै लिएर आऊ, तिमीलाई भरिपूर्ण मैले गर्छु भनेको जस्तै आज ठुलो जस्तो 65 वर्षको आमा ठुलो वर्षको हुनुभयो, होइन? तर उहाँमा पनि के थियो त? खालीपन थियो, ईश्वरको प्रति श्रद्धा थियो, ईश्वरको प्रति मन थियो, त उहाँलाई पनि आज भरिभराई परमेश्वरले गरेर देखाउनु भयो, होइन? त्यस्तै गरी हामी पनि जब खाली हात सबै कुरा परमेश्वरमा त्यागेर जब खाली भएर आउँछौँ नि, त नयाँ कुराले भरिन पाउँछौँ, नयाँ शब्दले भरिन पाउँछौँ, नयाँ वचनले भरिन पाउँछौँ। यसकारण आउँदा पनि खाली हात आउँ र जाँदा चाहिँ भरेर जाउँ, किनकि परमेश्वरले हरेक कुरा भरेर दिन जान्नुभएको छ, होइन? हामीले खाली गर्न जान्यौँ भने परमेश्वरले भरी गर्न जान्नुभएको छ। यसै कारण परमेश्वरमा जब उपस्थिति हुन्छौँ त के गर्छौँ? हामी खाली मन लिएर आउँछौँ। कुनै पनि कुरा, कुनै पनि सङ्कोच, कुनै पनि डाउट हामी मनमा राख्दैनौँ र सबै कुरा परमेश्वरमा सुम्पिन्छौँ र सबै जिम्मेदारी परमेश्वरलाई दिन्छौँ र मेरो खालीपनलाई भरिदिनुहोस् पिता भनेर उहाँमा सुम्पिन्छौँ र जस्तो गरी हाम्रो मन भरिदिनुहुन्छ त्यस्तै गरी हामी संसारको लागि तयार हुन्छौँ र हामी त्यो तयारीमा परमेश्वरले हामीलाई काम गराएर देखाउनुहुन्छ, जस्तो आज देखाइरहनु भएको छ, ठाउँ ठाउँबाट उपस्थिति गराइरहनु भएको छ, ठाउँ ठाउँको निम्ति तयारी गराइरहनु भएको छ, खाली भएकालाई भरिरहनु भएको छ, भरेकालाई पनि अझ भर्नको लागि तयार पारिरहनु भएको छ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। तन मन धनले ईश्वरलाई पुकार भन्नुभएको छ, होइन? हरेक कुराले, जस्तो तनले पनि, धनले पनि, मनले पनि, मुखले पनि, सोचले पनि, विचारले पनि, आँखाले पनि, कानले पनि, हरेक कुराले परमेश्वरलाई पुकार भनेर भन्नुभएको छ, होइन? अनि यो सबै कुरा पुकारिसकेपछि जब हामी भरभरा हुन्छौँ तब फेरि तेरो मेरो भन्ने बानी चाहिँ हटाऊ भन्नुभएको छ कि, होइन? जब हामी केही नभएर पुकार्छौँ, होइन, जब हामी अब हामीमा भरिन्छ नि, अब मेरो भन्ने बानी पनि हटाऊ भनेर भन्नुभएको छ कि परमेश्वरले, होइन? किनकि जब तेरो र मेरो भन्छौँ त परमेश्वरले पहिला नै भन्नुभएको छ यो चाहिँ बानी हटाऊ भनेर। जब तेरो र मेरो भन्ने बानी सुरु गर्छौँ नि, तब हामी फेरि संसारको कुरामा के गर्छौँ? अल्झिन्छौँ, संसारको कुरालाई अपनाउन थाल्छौँ, संसारको कुरालाई ठुलो मान्न थाल्छौँ, संसारको कुरालाई नै सर्वज्ञ मान्न थाल्छौँ। त फेरि हामीलाई के हुन्छ? ईश्वरको कनेक्सन छुट्न थाल्छ। तर ईश्वरले के भन्नुभएको छ? खाली आउन, तिमी बिल्कुल फ्री भऊ। यदि गाग्री भरेको लिएर कुवामा गयौ भने त तिम्रो गाग्रीमा ठाउँै हुँदैन, भरेर के लिएर आउँछौ? त्यसलाई त खाली लिएर जाऊ, फेरि कुवाबाट ताजा पानी भरेर लिएर आउन पाउँछौ, होइन? त्यस्तै जब हाम्रो मनमा भएको सबै कुरा खाली गर्छौँ, आज परमेश्वरको शिक्षाको दिन हो भन्ने हामी जब आफ्नो मनमा लिन्छौँ र परमेश्वरको शिक्षा आज हामीले भर्नुपर्छ भन्ने सोच विचार राख्छौँ, त हाम्रो खाली भएको मनलाई परमेश्वरले उतिखेरै शिक्षा वचन हरेकद्वारा भरिपूर्ण बनाइदिनुहुन्छ। किनकि हाम्रो मनले चाहेको कुरा उहाँले पुरा गर्नुहुन्छ, गरेर देखाइरहनु भएको छ। यसकारण तेरो मेरो भन्ने बानी पनि हटाऊ भनेर भन्नुभएको छ, होइन? त सबै के हो त? परमेश्वरको। सबै कसको हो त? परमेश्वरको। म पनि कसको त? परमेश्वरको। र परमेश्वर मेरो हो भनेर जस कसैले यसलाई ग्रहण गर्न सक्यो उसको निम्ति परमेश्वरले जस्तो गरी, होइन, हरेकलाई भरिभराई बनाउनु भएको छ नि, त हामी सबैको निम्ति परमेश्वर भरिभराई हुनुहुन्छ भन्ने विश्वासको साथ हामी चढाउँछौँ। र उहाँले स्वयं, होइन, भन्नुभएको जस्तै, मैले उपस्थिति गराएको जस्तै तिमी उपस्थिति छौ भने मैले बाँटेको हरेक चिजमा, होइन, हरेक शब्दमा, हरेक त्यो वचनमा तिमी पनि उपस्थिति छौ भने तिमी पनि भरभराई छौ भनेर भन्नुभएको छ, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि वचनमा पनि लेखिएको छ कि अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, होइन, जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। जस्तो उहाँ पवित्र हुनुहुन्छ त्यस्तै यदि उहाँमाथि आशा राख्नेले, उहाँप्रति भरोसा गर्नेले पनि आफूलाई पवित्र बनाउँछ, किनकि उहाँ पवित्र हुनुहुन्छ। यसकारण जसले उहाँमा मन लगाउँछ उसले आफूलाई पनि पवित्र पार्छ, किनकि पवित्र परमेश्वरको सन्तान पनि पवित्र भइसकेको हुन्छ। किनकि आफ्नो मन जस कसैले परमेश्वरमा चढाउँछ परमेश्वरमा चढाएको मन पनि पवित्र हुन्छ, स्वच्छ हुन्छ, हैन, सामर्थ्यको हुन्छ, शक्तिको हुन्छ। यसकारण परमेश्वर भन्नुहुन्छ कि जस कसैले ममा मन लगाउँछ, जस कसैले मबाट आशा गर्छ, जस कसैले मबाट खोज्छ, जस कसैले ममा ढकढकाउँछ, उसको निम्ति म हरेक समय उपस्थिति छु, हैन, उपस्थिति भइरहेको छु। जस्तो गरी यो समय तपाईहरू सबैको निम्ति एक समान छ, त्यस्तै गरी म मेरो ढोका ढकढकाउनेवालालाई म हरेक समय उपस्थिति छु र हरेकको निम्ति एउटै सम्मान गरेर दिनेछु। आज मैले तिमीलाई जस्तो गरी मेरो सन्तानको नाम दिएँ, जस्तो गरी मेरो सन्तानको स्थान दिएँ, त्यस्तै गरी मेरो सन्तानको निम्ति चाहिने यावत त्यो कुराहरू पनि तयार पारिरहेको छु। जसले ममा छोड्छ उसले मद्वारा लिएर जान्छ भनेर उहाँले भनिरहनु भएको छ, हैन। किनकि हाम्रो पिता सर्वव्याप्य हुनुहुन्छ, हैन, सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हामीलाई पनि सृष्टि गर्नेवाला हुनुहुन्छ। यसकारण तपाईँ हामीलाई चाहिने यावत कुरा पनि उहाँले दिन सक्नुहुन्छ, हैन। यस विश्वासको साथ जब हामी उहाँसित चढाउँछौँ त उहाँ पनि जति बेला पनि उपस्थिति हुनुहुन्छ, जहाँ पनि उपस्थिति हुनुहुन्छ। आज यहीँ मात्रै नै संसारभरि उहाँ उपस्थिति हुनुहुन्छ र संसारभरि पनि महिमा चलिरहेको छ, किनकि उहाँको महिमा कुना कुनामा चल्छ, चलिरहेको छ, हैन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र उहाँमा रहने कसैले पाप गरिरहँदैन कि पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै हुन सक्छ, हैन। उहाँमा रहनेले कहिले पनि पाप गर्नै सक्दैन। उहाँमा रहनेले कहिले पनि पापको सोच ल्याउनै सक्दैन, पापको शब्द बोल्नै सक्दैन, पापको मार्ग हिँड्नै सक्दैन, हैन। यदि हिँड्छ भने उसले परमेश्वरलाई जानेकै हुँदैन, परमेश्वरलाई चिनेकै हुँदैन, परमेश्वरको प्रति उसको मनै हुँदैन, परमेश्वरमा उसले आफूलाई सुम्पेकै हुँदैन। जस कसैले सुम्पियो उसले कहिले पनि पाप गर्दै गर्दैन। उसले परमेश्वरको तर्फको हरेक त्यो प्रेम, हैन, परमेश्वरको सोच, परमेश्वरको विचारलाई अपनाएको हुन्छ, ग्रहण गरेको हुन्छ। र जस कसैले यो अपनाउँछ, ग्रहण गर्छ, उसको द्वारा पाप कहिले पनि हुँदै हुँदैन, किनकि उसले सुम्पिन जानेको हुन्छ, किनकि उसले बुझाउन जानेको हुन्छ, किनकि उसले स्रोत पहिलो के हो भन्ने चिनेको हुन्छ। र उसले गर्नुभन्दा पहिला उसले के गर्छ त, परमेश्वर यो पनि तपाईँको, परमेश्वर म पनि तपाईँको, अब परमेश्वर मद्वारा हुने कार्य पनि तपाईँको, अब परमेश्वर मद्वारा हुने कार्यलाई तपाईँले नै बढाउनुहोस् भनेर उसले सुम्पिन जानेको हुन्छ र उति फेरि सुम्पिहाल्छ। र परमेश्वरमा रहनेवाला कसैले पनि पाप गर्नै सक्दैन, किनकि उसले यो विश्वास गर्छ र उसले आफ्नो परमपितालाई सुम्पिन्छ, हैन। कुनै पनि कार्य गर्दैछ भने उसले 10 चोटि सोच्छ, कुनै पनि कार्य गर्दैछ भने उसले परमेश्वरको तर्फको हो कि होइन उसले बुझ्छ। कोही पनि शब्द उसले ग्रहण गर्दैछ, अङ्गीकार गर्दैछ भने उसले परमेश्वरकै हो त भनेर परमेश्वरमै जिम्मा लगाउँछ। जस कसैले परमेश्वरमा जिम्मा लगाउँछ उसको लागि नकारात्मकै भए तापनि, दोस्रोवाला केही कार्य भए तापनि त्यो कार्य पनि उसको लागि सकारात्मक सही कार्य बनिहाल्छ, किनकि परमेश्वर बदल्न सक्नेवाला हुनुहुन्छ। तपाईँ हामीको जीवन बदलिनु भयो भने, तपाईँ हामीको हालत बदलिनु भयो भने, तपाईँ हामीको सोच बदलिनु भयो भने, तपाईँ हाम्रो सबै कुरा बदलिन सक्नुभयो भने अब तपाईँ हामीलाई चाहिने कुरा पनि उहाँले नराम्रै तत्त्वबाट आए पनि त्यसलाई राम्रो तत्त्व बनाएर दिनु सक्नुहुन्छ, हैन। यो विश्वास हामीले गरेका छौँ र उहाँमा सुम्पेका छौँ। यसकारण आज तपाईँ हाम्रो जीवन पनि परिवर्तन भएको छ, हैन। हामीले पाएका पनि छौँ, कानुनले पनि पाएका छौँ, आँखाले पनि पाएका छौँ, मुखले पनि पाएका छौँ, अझ नभएर नाकले पनि पाएका छौँ, हैन। फुल देखिन्छ, फुलभित्रको बास्ना देखिँदैन, हैन। त्यस्तै गरी हामीले यो पनि भन्न सक्छौँ, हैन। त्यस्तै गरी तपाईँ हामीलाई देखिन सक्छन् सबैले, तर तपाईँ हाम्रो भित्र लुकेको ज्ञान कसैले देख्न सक्दैनन्। यदि परमेश्वरको तर्फबाट हो भने उसको पनि सुगन्ध अलग नै आउँछ। आज जस्तो गरी परमेश्वरको सुगन्ध अलग आएको छ नि, जस कसैले पनि परमेश्वरको नाम लिएको छ, जस कसैले पनि परमेश्वरको कार्यमा समय दिएको छ नि, उसको लागि फुलको वासना भन्दा पनि अझ राम्रो वासना उसको जीवनमा फलिरहेको छ, फुलिरहेको छ, अझ उन्नति अझ प्रगति भइरहेको छ। 65 वर्षसम्मको आमाले आजसम्म केही नपाएको मान्छेले आज 65 वर्षमा आएर मैले सबै कुरा पाएँ भन्नु तपाईँ हाम्रो अगाडि छ। यो फुलको सुगन्धभन्दा कम छ हो र? यो फुलबाट आउने त्यो खुसबुभन्दा सानोतिनो कुरा हो र? त्योभन्दा पनि अझ उच्चको कुरा होइन र? त्यस्तै गरी यदि जस कसैले परमेश्वरमा रहन्छ उसले पाप गर्नै सक्दैन। जस कसैले परमेश्वरद्वारा गर्छ उसको लागि उमेर केही मायने राख्दैन। जहिले पनि जति बेला पनि परमेश्वरको कार्य उहाँद्वारा प्रकट हुन सक्छ, हामीले सोचेको भन्दा पनि अझ उच्च स्थानबाट होइन। त्यसकारण जस कसैले परमेश्वरमा सुम्पिन्छ उसको लागि परमेश्वर स्वयं आफै सुगन्ध बनिदिनुहुन्छ होइन। कति आनन्दको शब्द छ। अरू जस कसैले परमेश्वरमा सुम्पिन्छ उसले कहिले पाप गर्नै सक्दैन, ऊबाट पाप हुँदै हुँदैन, किनकि उसले कोही पनि काम आफ्नो दिमाग सोच विचारले गर्दै गर्दैन। सही छ कि गलत छ कि परमेश्वरमा सुम्पिन्छ। यदि सही छ भने परमेश्वरले त्यो कामलाई अगाडि बढाउनुहुन्छ, गलत छ भने त्यो कामलाई परमेश्वरले मेटाइदिनुहुन्छ, धुलो पिठो बनाइदिनुहुन्छ होइन। तपाईँ हामी सबैको लागि यो भइरहेको छ। र त्यस्तै गरी साना साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। साना बालकहरू होइन, हामीलाई उहाँले अहिले पनि के भन्नुभएको छ त? साना बालकहरू। उहाँले 65 वर्षको आमा भनेर भन्नुभयो होइन, तिमी 65 वर्षको भइसक्यौ यो लागि तिम्रो लागि भन्नुभयो होइन, उहाँलाई पनि साना बालकहरू भन्नुभएको छ। र तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ होइन, यसरी भन्नुभएको छ। उहाँले छुट्याउनु भएको छ त, तँ ठुलो भइसकिस् तेरो लागि अलग, तँ सानो बल्ल आज आएको छस् तेरो लागि अलग भन्नुभएको छ त नै। उहाँले के भन्नुभएको छ नि, साना मेरा बालकहरू, मेरो बच्चाहरू, मेरो भुराहरू, भर्खर तिमीहरू सिक्दैछौ, भर्खर तिमीहरू उम्रिँदैछौ होइन। जस्तो हाम्रो मनमा आउन सक्छ नि, म त एउटा शाखाको अगुवा हो, अर्थात् लिडर हो, मलाई त सम्पन्न सबै कुरा आउँछ, मैले सबै कुरा बुझेको छु, मैले सबै कुरा भन्न जानेको छु, अब मलाई के को जरुरत होइन। मेरो शाखामा 20-25 जना लिडर हुनुहुन्छ जसलाई मैले सिकाउँछु, अनि 100-200 जना जन हुनुहुन्छ जसलाई हामीद्वारा सिक्छन्, त अब मलाई सिक्ने के जरुरत भन्नुभएको छ, भन्नु सोच आउन सक्छ। तर परमेश्वरले के भन्नुभएको छ त, आज पनि तिमी साना बालका छौ, आज पनि तिमी भुरा हौ, आज पनि तिमी बच्चा हौ, आज पनि तिमी मेरो बच्चाको स्थानमा छौ। यसकारण मैले तिमीलाई भन्दैछु कि तिमीहरूलाई छल गर्न नपाओस् होइन, कि तिमीहरूलाई मेरो साना बालकहरू तिमीहरूलाई छल गर्न नपाओस्, किनकि छली आत्माले जति बेला पनि छल गर्न सक्छ, झ्याली आत्माले जति बेला पनि झ्याल गर्न सक्छ, ढाँट्ने आत्माले जति बेला पनि ढाँट्न सक्छ। किनकि तपाईँ हामी जस्तै खाली मन लिएर त कोही पनि हिँडेको छैन, सबैले आफ्नो ज्ञान बुद्धि लिएर हिँडेको छ, सबैले आफ्नो विवेक लिएर हिँडेको छन्, तर कसैले पनि परमेश्वरमा सुम्पिन त सकेको छैनन्। र जसले परमेश्वरमा सुम्पिएको छ उसलाई संसारको ज्ञान बुद्धिले केही कार्यै गर्दैन, उसलाई संसारको ज्ञानले कुनै प्रमाण दिँदै दिँदैन। किनकि यदि परमेश्वरमा सुम्पिनेवाला छ भने उसले स्वर्गीय स्तरको प्रमाण पनि पाउँछ। कसरी पाउँछ भन्दा, जस्तो गरी आज हामीले परमेश्वरमा त्यो मन लगाएका थियौँ, त्यो सोच लगाएका थियौँ, त्यो विचार लगाएका थियौँ, आज त्यही लगाउने क्रममा, त्यही गर्दै जाने अगाडि बढ्दै जाने क्रममा आज तैँले यो काम गर्ने होस् भनेर प्रमाणपत्र पनि दिने योग्यको परमेश्वरले तुल्याइसक्नु भएको छ। यसकारण परमेश्वर भन्नुहुन्छ कि अहिले पनि मेरो बालकलाई कसैले झ्याल गर्न नपाओस्, कसैले छल्न नपाओस्, कसैले झुटमा फसाउन नपाओस्। यसकारण उहाँ भन्नुहुन्छ धार्मिकतामा चल्छ ऊ धर्मी हो होइन। जस कोही मेरो बालका धार्मिकतामा चल्छ ऊ धर्मी हो, र जस्तो उहाँ धर्मी हुनुहुन्छ उहाँ पनि त्यस्तै धर्मी भइसक्नुभयो होइन। कति आनन्दले हाम्रो पिताले सम्झाउनुहुन्छ, हाम्रो मुखद्वारा सम्झाउनुहुन्छ होइन, शास्त्रद्वारा सम्झाउनुहुन्छ, हरेकद्वारा सम्झाउनुहुन्छ र भन्नुहुन्छ कि आफ्ना खालीपनलाई ममा सुम्प्यौ, हैन? आफ्नो खालीपनमा पनि ममा गुनगुनाऊ, आफ्नो खालीपनमा पनि मलाई याद गर। मलाई याद गरेको समय तिम्रो खेर जाँदैन। हामी भन्छौँ नि कोही काम गर्दै गर्दा अब कसरी गर्ने, काम गर्ने कि परमेश्वरलाई सम्झिने, त्यो काम गर्दै गर्दा पनि हामी परमेश्वरलाई साथ भएको महसुस गर्न सक्छौँ, परमेश्वरद्वारा त्यो बोल्न सक्छौँ। कहिले कहिले हाम्रो मुखमा आउने खराबी शब्दलाई पनि राम्रो गरी त्यसलाई परिवर्तन गर्न सक्छौँ। कहिले कहिले हामी भन्छौँ नि जस्तो यो काम त कति खराब, जति गरे नआउने भन्छौँ नि, त्यसै कामलाई पनि यो काम त कति राम्रो, जति गरे पनि गरिरहन मन लाग्ने, जति गरे उति राम्रो लाग्ने। परिवर्तनको पहिलो शब्दको स्रोत यही नै हो। हामी भन्छौँ नराम्रो कुरालाई त किन राम्रो बोल्नु पर्यो, नराम्रोलाई त नराम्रो भने भइहाल्यो। नै, नराम्रोलाई पनि राम्रो बोल्नु नै परमेश्वरमा कनेक्ट हुनु हो। नराम्रोलाई पनि राम्रो देख्नु नै परमेश्वरमा कनेक्ट हुनु हो। नराम्रोलाई पनि राम्रो बनाउनु नै परमेश्वरद्वारा सुम्पिनु हो, परमेश्वरद्वारा चल्नु हो। यसकारण कहिलेकाहीँ हाम्रो मनमा आउँछ नराम्रो कुरालाई त नराम्रै भन्ने हो, के नै फरक पर्छ र? नै, परमेश्वरले भन्नुभएको छ मेरो बालकहरू। यहाँ कसैलाई छुटाउनु भएको छ त? यहाँ कसैलाई अलग गर्नुभएको छ त? गर्नुभएको छैन नि। कसको मनमा के खेलिराखेको छ हामी त जान्दैनौँ, तर परमेश्वर त जान्नुहुन्छ। तर उहाँले के भन्नुभएको छ भने मेरो बालकहरू हौ, कसैलाई पनि तँ चाहिँ होइन अलिक टाढा बस भन्नुभएको छैन, सबैलाई भन्नुभएको छ मेरा बालकहरू हौ, मेरो बच्चाहरू हौ भने। यस विश्वासले हामीले पनि जब परमेश्वरमा सुम्पिन्छौँ हाम्रो लागि पनि कुनै पनि काम खराब हुनै सक्दैन। त्यसकारण खराब कामलाई पनि गर्दै हुनुहुन्छ भने यदि राम्रो बनाउन छ भने त्यसलाई पनि राम्रो अङ्गीकार गर्नुहोस्, राम्रो बोली गर्नुहोस्, राम्रोसँग त्यसलाई सवार्नुहोस्, हैन, राम्रोसित त्यसलाई पनि अगाडि बढाउनुहोस्। बोल्ने त्यति बेला बोल्ने शब्दलाई राम्रो बोल्नुहोस् र त्यति बेला राम्रो भइ त हाल्यो, त्यसको लागि केही सोच विचार गर्नै नपर्ने छ। यसलाई चाहिँ कसरी राम्रो भन्ने त नि, यो खराब काम कसरी राम्रो हुनसक्छ त नि? नै, सबै कुरा राम्रो छ, खराब त तपाईँको लागि छँदै छैन। त तपाईँले जब यो अङ्गीकार गर्नुहुन्छ त खराब कुरा नि राम्रोमा परिणाम त भइसक्यो, किन आत्तिने, हैन? यस्तो आनन्दको वचन छ, शब्द छ, बोल्नको लागि बस प्र्याक्टिकल गर्न पर्यो, बोल्न सक्न पर्यो। तपाईँले बोल्नुभयो, तपाईँकै अगाडि तपाईँकै काम स्वस्थ भइसकेको हुन्छ, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जस्तो गरी हाम्रो निम्ति परमेश्वर स्वयं उपस्थिति रहेर हाम्रो लागि खराब समयलाई पनि सही समय बनाएर संसारमा खोज्थ्यौँ भने, संसारमा बुझ्थ्यौँ भने, संसारमा सोध्थ्यौँ भने हाम्रो उमेर भइसकेको हुन्थ्यो, हाम्रो समय गइसकेको हुन्थ्यो, हामीले त्यो गर्ने काम अब गर्न नसक्ने भइसक्थ्यो। तर जब परमेश्वरमा सुम्प्यौँ, परमेश्वरमा सोध्यौँ, परमेश्वरसित खोज्यौँ त परमेश्वरले के भन्नुभयो? मेरा साना बालकहरू, तिमीद्वारा यो हुन सक्छ, तिमीले यो गर्न सक्छौ, कुनै पनि कामलाई तिमीले गर्नै सक्दैनौ, असम्भव भन्ने उहाँले कुनै डिक्सनरीमा लेखेर दिँदै दिनु भएन। हुँदैन भन्ने उहाँमा छँदै छैन। उहाँले भइसक्यो अब धन्यवाद चढाऊ, भइसक्यो अब धन्यवाद चढाऊ। कहिले कहिले हामी भन्छौँ नि यो काम त हुँदै भएन, कसरी हुन्छ होला? नै, त्यस कामलाई पनि भइसकेको अङ्गीकार गर र धन्यवाद चढाइदेऊ। तिम्रो निम्ति रोजिएका, तिम्रो लागि गरिएका योजनाका कामहरू तिम्रो लागि असल छन्। यो तिमीले जब सोच्छौ, जब खराब कामलाई पनि सुम्पिन्छौ, सही कामलाई पनि सुम्पिन्छौ भने तिमी दुखी किन तुल्लिन्छौ? यदि तिमीले सोच्यौ कि काम खराब हो तिम्रो सोचबाट, तिम्रो विचारबाट, तर त्यही कामलाई जब तिमीले परमेश्वरमा सुम्प्यौ, खराब हो त खराब हो, सही हो त पिताले तपाईँलाई सही गरेर दिइ नै हाल्नुहुन्छ। त्यसलाई आफ्नो सोच लगाउनै परेन, आफ्नो विचार लगाउनै परेन। जब मेरो काम हुँदै होइन त के खराब के सही त्यो परमेश्वर जान्नुहुन्छ भनिसकेपछि त्यस कामलाई मैले कोट्याउनै परेन। मैले कुनै पनि बीजलाई यदि माटोमा हाल्छु भने, रोप्छु भने, अनि फलको आशा गर्छु भने त्यो बीजलाई बारम्बार जाँदै, कोट्याउँदै, हेर्दै किन फलेन त भन्दै सधैँ निकाल्दै किन यो फलेन, यसले फल बोट बिरुवा किन गरेन भन्दै त्यसलाई कोटायो भने त न त त्यसले फल नै फलाउन सक्छ, न त त्यसले बिरुवा नै बनाउन सक्छ, त्यो त्यत्तिकै सडेर जान्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि एकचोटि परमेश्वरको तर्फबाट आएको कुरालाई किन आएन पिता भनेर हामी जब तिरस्कार गर्छौँ त त्यो शब्द पनि त्यस्तै खराब भएर जान्छ। जब तपाईँले यस विश्वासको साथ मेरो जीवनमा रोपिएको शब्द, मेरो हृदयको पाटोमा रोपिएको शब्द 100% फल्छ, यो तपाईँमा विश्वास छ पिता भनेर जब ढुक्क मनले परमेश्वरमा छोडिदिनुहुन्छ नि, तब त्यस शब्दले असल कार्य तपाईँको जीवनमा 100% गर्छै गर्छ। यो गरेर त हेर्नुहोस्, यो गर्न त सिक्नुहोस् पहिला, होइन? उहाँबाट आएको कामलाई विश्वास गरेर त हेर्नुहोस् एकपल्ट। खराब कुरा त तपाईँको जिन्दगीमा ल्याउनु नै हुन्न उहाँले, खराब कुरालाई त तपाईँलाई दिनु नै हुन्न उहाँले। यस विश्वासको साथ जब उहाँलाई सुम्पिनुहुन्छ नि, तपाईँको खुसी दुई गुणा ज्यादा हुन्छ, दुई गुणा धेरै हुन्छ। किनकि तपाईँले खराब कुरालाई अपनाउन जान्नु नै भएको छैन। तपाईँले सही कुरा पनि जिम्मेवारी लगाइदिन जान्नुभएको छ, खराब कुरा पनि जिम्मेवारी लगाइदिन जान्नुभएको छ भने तपाईँको निम्ति जस्तो गरी परमेश्वरले खुसी प्रकट गर्नुभएको छ, तपाईँ त्यतिमा मात्र सीमित हुनुहुन्छ। दुःखको घडी तपाईँले जिउनै पर्दैन जबसम्म तपाईँले आफै समात्नुहुन्न, आफै खोज्नुहुन्न, आफै मान्नुहुन्न। भन्नुहोस्, खराब कुरा त मेरो लागि हुँदै होइन, त्यो खराब कुरालाई लिएर किन आफ्नो मन खराब गर्ने? त्यो खराब कुरालाई लिएर किन आफू दुखी हुने? भन्नुहोस्, मेरो लागि त खराब कुरा हुँदै होइन, मेरो लागि त शान्ति, सुख, समृद्धि, आनन्द मात्र हो, होइन? त पिताले यसरी भन्नुहुन्छ कि बुझ्ने मन बनाऊ, होइन? बुझ्ने मन बनाएकाहरूले यो बुझ्न सक्छन्, पिताबाट आएका हरेक त्यो सामर्थ शक्तिलाई लिन सक्छन् र खराबलाई र सहीलाई पहिचान्न सक्छन्। जसले पहिचान्न सक्छन् उसले आफूलाई कहिले दुखी देख्दै देख्दैनन्। जस्तो गरी कुनै पनि समयमा हामीले के गर्छौँ, असल जग्गामा असल बिउ रोपेको जस्तै असल शब्दलाई जब हाम्रो हृदयमा रोप्छौँ त खराब कार्य हाम्रो लागि हुनै सक्दैन, किनकि हाम्रो पिताको नजरमा हामी अहिले बालाखा जस्तै छौँ। जस कसैले बालाखा जस्तो मन बनायो उसको लागि स्वयं पिता आफै त्यो योजना बुनिरहनु भएको छ, होइन? त दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेँ, पाइसकेँ मतलब खुसी पनि भइसकेँ, सन्तुष्टि पनि भइसकेँ, फेरि के होला कसो होला नै भइसकेँ, अर्थात् भइसकेँ। अब त्यसमा कोट्याउनै पर्दैन, खोजी गर्नै पर्दैन, म खुसी भइसकेँ, खराब तत्त्व मबाट गइसक्यो, असल कार्य ममा भइसक्यो भनेपछि भइसक्यो, होइन? त पिताकै शब्दमा बनेकै त्यही भजन, होइन? फेरि तपाईँहरू सबैले नै गाउने हो, मैले त सिर्फ तुक्का याद गराउने मात्रै हो। आयौँ ईश्वर खाली हात केही नलिएर, आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर। सबैले उत्साहितको साथ गाउनु होला, सबैले नै। हृदयमा ईश्वरको मा छपाइदेऊ, हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ। जस्तो हृदयमा जस्तो शब्दको परिकल्पना चलिरहेको छ, जस्तो कुराको माग भइरहेको छ, जस्तो कुरा हामीलाई चाहिरहेको छ, त्यस्तै गरी हृदयमा ईश्वरको नाम छपाइदेऊ, होइन? त्यस्तै गरी हृदयमा ईश्वरको नाम छपाइदेऊ, होइन? एकचोटि कुनै कुरालाई कहीँ छापिन्छ भने त्यो एकचोटि मात्रै छापिन्छ, अर्कोचोटि त्यो कुरा बेकार हुन्छ नि। जस्तो गरी तपाईँले कोही ड्रइङ गर्नुभयो भने, पेन्टिङ गर्नुभयो भने त्यो कपीको पन्नामा तपाईँले एकचोटि जो कुरा ड्रइङ गर्नुभयो नि, अर्कोचोटि त्यो कपीको पन्ना खराब हुन्छ, होइन? त्यो बेकार हुन्छ। त्यस्तै उहाँले भन्नुभएको छ, हृदयमा ईश्वरको नाम छपाइदेऊ, होइन? ईश्वरको नाम जप्ने बानी बसालिदेऊ। जब तपाईँको हृदयमा ईश्वरको नाम छपिन्छ नि एकचोटि, हैन। एकचोटि जब छाप्नुहुन्छ नि त तपाईको अटोमेटिकली बानी के हुन्छ, ईश्वरको नाम जप्ने हुन्छ। जब तपाईले ईश्वरको नाम जप्न सुरु गर्नुहुन्छ, जब तपाईले ईश्वरको नाम पुकार्न सुरु गर्नुहुन्छ, जब तपाईले ईश्वरलाई याद मात्रै गर्नुहुन्छ नि त तपाईको कार्य पनि ईश्वरको तर्फको जस्तै असल तपाईको जीवनमा प्रकट हुन्छ हैन। सिर्फ तपाईले जप्न सिक्न पर्यो, सिर्फ तपाईले छपाउन सिक्न पर्यो। एकचोटि छपाइदिनु र त्यही जपिरहनु, त्यही जप्ने बानी बसालिरहनु र तपाईको जीवनमा असल कार्य पनि प्रकट भइरहन्छ हैन। हजुरहरू सबैलाई नै थाहा छ हैन, मैले बिर्से पनि कि परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको नाम जप्दै गर्छु काम धन्दा, परमेश्वरको वचन सुन्दा कति आनन्द, परमेश्वरको वचन सुन्दा कति आनन्द, मन ईश्वर खाली हात केही नलिएर आयौँ, ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। ईश्वरलाई धन्यवाद। काम धन्दा गर्दा पनि हैन, आनन्दको यो शब्द, यो भजन मात्रै सुनियो भने पनि, यो भजनलाई मात्रै गुनगुनाइयो भने पनि, हाम्रो काम धन्दा गर्दा पनि हैन, हामीलाई भारी भएका कुराहरूलाई पनि हलुका हुने त्यो सामर्थ्यको शब्द प्रकट गरेर दिनुभएको छ कि हैन। अनि भन्नुभएको छ हरेक समय हैन, उहाँको जप गर्दै हैन, जब हामी काम धन्दा पनि गर्छौँ हैन, जब हामी वचन सुन्छौँ कति आनन्दमा पुग्छौँ, कति शीतलतामा हुन्छौँ। हामीलाई यस्तो समयहरू पनि देखाइदिँदैन। संसारको कुनै पनि त्यो कुराले हामीमा काम गर्नै सक्दैन। संसारको त्यो नकारात्मक सोच, जस्तो घाम भनौँ न, घाम त चाहिने कुरा हो हैन। जब यस्तो घाम यस्तो गर्मीमा पनि जब हामी वचन सुन्छौँ नि, हाम्रो भित्रबाट त्यो शीतलता प्रकट हुन्छ, हाम्रो शरीरलाई चाहिने त्यो स्टामिना त्यो वचनले प्रकट गरिरहेको हुन्छ कि। त्यति बेला पनि हामी आनन्दित भइराखेको हुन्छौँ। घामले पोले जस्तो फेलोसिपमा कहीँ जाँदाखेरि देखिन्छ नि, खुल्ला हुन्छ, घामले पोलिरहेको हुन्छ, तर त्यो घाम एकतर्फ हुन्छ, परमेश्वरको वचनको मन एकतर्फ हुन्छ र परमेश्वरद्वारा के निक्लिँदैछ मेरो लागि भन्ने मन अझ उत्साहिताको साथ बोल्न पाएको छैन कि त्यो शब्द टिपेर रोपिहाल्नुहुन्छ कि। त्यस्तो आनन्दले महिमा हैन चलिरहेको हुन्छ। त्यसकारण भन्नुहुन्छ परमेश्वर कि काम धन्दा गर्दा पनि हैन र परमेश्वरको वचन सुन्दा कति आनन्द भन्नुहुन्छ कि। सचमा आनन्द त परमेश्वरमा असीमित छ। हामीले खोजेको भन्दा पनि, हामीले चाहेको भन्दा पनि अझ ठुलो भकारीमा छ, जो कि कहिल्यै सिद्धिन्न। यसकारण काम गर्दा पनि परमेश्वरलाई जप्नुहोस् हैन, काम गर्दा पनि आनन्द महसुस गर्नुहोस्, किनकि काम गर्दा मलाई नबोलाऊ मेरो सन्तान उहाँले भन्नुभएको छैन। काम गर्दा तिमी परेशान हुन्छौ भने त्यति बेला पनि मलाई जप्ने गर, मेरो शब्द सुन्ने गर, तिमीलाई म त्यति बेला पनि आनन्द प्रकट गराउँछु मेरो बालक भनेर भन्नुभएको छ। त्यसै कारण भजनले पनि यही दिएको छ कि कामै गर्दा पनि जप्ने गर, परमेश्वरको वचन सुन्दा तिमीले आनन्द पाउँछौ भनेर उहाँले लेखेको जस्तै आज हामीले पाएका छौँ। यसकारण हामी हरेक समय परमेश्वरलाई सुन्छौँ, परमेश्वरलाई चुन्छौँ, परमेश्वरलाई रोज्छौँ। यसकारण हामी आनन्द हुन्छौँ, किनकि बाहिर कुरालाई खोज्यौँ भने फेरि दुखी तुलिन्छौँ, फेरि बाहिरी कुरामा मन लगायौँ भने त्यसलाई दिमाग लगाउनुपर्छ, सोच लगाउनुपर्छ, तेरो र मेरो भन्नुपर्छ। तर परमेश्वरमा लगायौँ भने परमेश्वरको भनिन्छ र परमेश्वरमै सुम्पिन्छ र आनन्द हुन्छ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त एउटा अब लास्ट आखिरी तुक्का छ, त्यसलाई पनि सिद्धाएरै छोडौँ, किनभने अब हामी सबैले गाउने हो, मैले एक्लै गाउने भए समय धेरै भयो भन्थेँ मैले, तर हामी सबैले आफ्नो आफ्नो लागि गाउने भएपछि सबैले गाएरै सिधाइदिउँ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जिन्दगानी हाम्रो त बग्ने खोला हो, जिन्दगानी हाम्रो त बग्ने खोला हो, मरेपछि लाने हामीलाई बाँसकै डोला हो, मरेपछि लाने हामीलाई बाँसकै डोला हो। आयौँ ईश्वर खाली हात केही नलिएर, आयौँ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा हैन। जस्तो गरी हामीले मनकै थाली मनकै फुल लिएर आज पनि उपस्थिति भएका छौँ र त्यो थाली भरेर हामीले पाइसकेका छौँ। यस विश्वासको साथ हामी अब के गर्छौँ? परमेश्वर तपाईँको सन्तानको निम्ति जरुरत भए ठाउँ जतिमा तपाईँ आफै स्वयं उपस्थिति भएर यो मनको थालीभरि भएको कुरालाई तपाईँले नै बाँड्नुहोस् भनेर जब परमेश्वरमा सुम्पिन्छौँ, परमेश्वरमा जिम्मा लगाउँछौँ, त हरेक जगतभरि नै हैन, हरेक ठाउँ ठाउँमा जगतभरि नै उहाँले आफ्नै तरिकाले महिमा प्रकट गरिहाल्नुहुन्छ। यसलाई विश्वास गर्छौँ र आज हामी के गर्छौँ? ईश्वरमा सुम्पिन्छौँ, भन्छौँ पिता धन्यवाद, तपाईँको कार्य तपाईँकै अनुसार चलिसक्यो, यसको लागि तपाईँलाई धन्यवाद। यति मात्र हामीले भन्न जान्यौँ भने पिताले हाम्रो काम गरिसक्नुहुन्छ र उहाँले सम्पन्न गरिसक्नु भएको छ हैन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जति पनि शाखाबाट उपस्थिति हुनुहुन्छ, हजुरहरूको घर परिवार, व्यवहार, बिजनेस, देश परदेशमा सबैमा फलभन्दा पनि आशिष भरिसक्यो भन्दै आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद।